ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति दिव्यस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यसन्तं न विदुरसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वाज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतमे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं घायते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त यस्ता वचन चन्द्रवती बुहारीले भनेको सुनि गोमा रानी खुसी भई हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रवती रानी छेउ भनिन्, हे बुहारी, त्यस्ता दशाका परिकन पनि ईश्वरीको भक्ति गर्न सक्ने त धन्य रहेछस्। मेरो कुरो पनि कहन्छु सुन। अघि तेरो स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि त मेरा माइत त पनि माइत गइस्। घरमा कोही नहुनाले मैले धागो काती ढिकी जाँतो गरी बडो कठिनले दिन बिताई दुःख पाइरहे। एक दिन सप्त ऋषिहरू आएर मैले दुःख पाएको देखि बडो दया गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रत विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागोको पान लिन भनी बरहीको घर गए। पान लिई आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिर्का मुनि सातवटा सुनाका ठुन्का राखेका रहेछन् र मैले पाएँ तिनै द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। माघ शुक्ल पूर्णिमा को दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। रातैमा तेरो स्वामी नवराज आइपुग्यो र बोलायो। उहाँ पछि मैले सुनि बाहिर आई भित्र लगे, खाना पनि दिएँ र तेरा बाबुको खबर के छ भनी सोध्याएँ। तेरो स्वामीले आफ्नो बाबु भिक्षा माग्न भनी गएको गङ्गातिरमा पुगी स्नान गरी नित्य पूजा गर्न फूल टिप्दा रुखदेखि खसी स्वर्गवास भएको 10 क्रिया गरी आएको वृत्तान्त कह्यो। त्यो सुनि मैले नाना तरहको शोक गर्न लागे। तेरो स्वामी नवराजले शोक नगर भनी नाना तरहले बुझाई, हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनुभयो भनी सोध्यो। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, ईश्वरीलाई सम्झी जागा भइरहे भनी कहे र उज्यालो भयो। नवराज स्नान गर्न गयो। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महातारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तोष भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लाएको छ, त्यहाँ आएस तँलाई अभिषेक दिउँला, आज राजा होलास् भनी वरदान दिई अन्तर्ध्यान भएछन् र तेरा स्वामी नवराजले म छेउ आई सब वृत्तान्त कह्यो। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए र हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिई उहाँ पठाए। उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँकाल श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति होला भन्ने यस्तो उपदेश गरी अर्को अर्को उपदेश गर्न लागिन्। यस्तो दिनमा सूर्य नभए रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएकी स्त्री नभए घर हुँदैन। मेरो मेरो वृद्ध अवस्था भयो। तिमी दुई दिदी बहिनीहरू परस्पर मिली राज्यलक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहे भनी चन्द्रवती रानीलाई अराई सम्पूर्ण सुम्पिदिन्। चन्द्रवती रानीले र लावण्यवती रानीले पनि हे माता, तपाईको तपस्याले हाम्रो स्वामी राजा भए, हामी रानी भयौँ, तपाई धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीको पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जो मनुष्य एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्म्य लेखी घरमा राख्ला, त्यसका घरमा दरिद्र कहिल्यै कहिल्यै हुँदैन। आदित्यादि नवग्रह सधैँ प्रसन्न हुन्, अकाल मृत्यु हुँदैन। फेरि भूत प्रेत पिशाच डाकिनी साकिनी त्रिदोष आदि रोगको भय हुँदैन। चोर शत्रु अग्नि वन जन्तुको भय हुँदैन। ब्रह्मादि सम्पूर्ण पाप नष्ट भई लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशवास होला भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य सम्पादे श्री स्वस्थानी परमेश्वर व्रत कथा चन्द्रवती गोमा पूर्वकृत स्वस्थानी व्रत वृत्तान्त वर्णन नाम एक त्रिदशोऽध्याय।
उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षणः कृष्णः काले बरसतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। तत्।